समय परिस्थितिले गर्दा मुलुकमा अनेक किसिम किसिमका रोग व्याधिहरू हामीले खेपिरहेका छौँ र खेप्न परेका छौँ। यो जानी नजानी हामीले के गरिरहेका छौँ यो हामी आफैलाई स्वयं थाहा छैन। हेर्नुहोस् त, परमात्माको पनि लीला पनि कस्तो अपरम्पार छ। उहाँले जलको सिजनमा जल वर्षाउनुहुन्छ, घामको सिजनमा घाम, अनेक प्रकारका प्रकृतिहरू पालुवा फैलाउँदै, फलफुलको बेलामा फलफुल फैलाउँदै उहाँ यो प्रकृतिलाई दिइरहनु भएको छ। हामी मनुष्यले बुझेका छैनौँ कि यो कोरोनाको त्रासबाट हामी गुज्रिरहेका छौँ, हामी दुखी भइरहेका छौँ। हामी मानिसलाई मात्रै दुःख आइरहेको छ, मानिस मात्रै डरले हामी त्रास भइरहेका छौँ। किन त त्रास भइरहेका छौँ? यसको केही जिज्ञासा छ त? केही साधना छ त? केही उपलब्ध छ त? छैन। किन डराउनु पर्ने हो नि? हेर्नु, वनमा जङ्गलमा बस्ने बाघ भालु चरा चुरुङ्गी पनि डराउनु पर्थ्यो होला। किन हामी आफै मात्रै त्रास भएको छौँ? हामी मर्छौँ, अब आजै मर्छौँ, भोलि नै मर्छौँ भनेर हामी त्रासमा हिँडिरहनु भएको छ, हामी त्रासमा बाँचिरहनु भएको। के ती जङ्गलमा बस्ने चराचुरुङ्गीलाई रोग लाग्दैन? तिनलाई कोरोना लाग्दैन? हाम्रा घरमा पालेका पन्छी, गाई बस्तु, भैँसी, कुकुर, के त्यो कुकुर जनावरलाई कोरोना लाग्दैन? घरमा पालेका बिरालो, यिनी जनावर कुखुरा जस्ता यिनीहरूलाई कोरोना लाग्दैन? के हामीलाई मात्रै कोरोना लाग्छ? के हामी मात्रै कोरोनाबाट अस्वस्ति छौँ, असुरक्षित छौँ? के यो पक्कै हो? के हामीले के निर्माण गरेका छौँ? किन मानिसलाई मात्रै भइरहेको छ? हामी मापी मानिस स्वयं पापी भएकाले, पाप गरेकाले यो मानिसलाई मात्र यस्तो भएको, नत्र भने चराचुरुङ्गी, जनावर, बाघ भालु, घोडा, हात्ती, पन्छीहरूलाई किन लाग्दैन त? जङ्गलमा त आनन्दले एकदम निरीक्षित भएर उनीहरू चाहिँ सन्तुष्टि भएर एकदम आनन्दले चराचुरुङ्गी खाइरहेछन्। हेर, जहाँ बस्दा पनि पशुपतिमा बाँदर हुनु, जहाँ जहाँ पनि उनीहरूलाई त रोग लाग्नु पर्ने हो नि, खोइ त पन्छीहरू खाए। यो किन? स्वयं मानिसले के खानु पर्थ्यो, के खानु हुन्न भन्ने नजानेकाले र स्वयं यो अर्काले खाने वस्तुलाई चाहिँ मानिसले ग्रहण गरेकाले यो कोरोनाको त्रास मानिसबाटै फैलिएका हो। र मानिसले के खानु पर्थ्यो? के मदिरा सेवन गर्ने हो? के मांस मासरी यिनीहरू अर्काको पन्छी हत्या गरेर यो खाने हो? बिल्कुल होइन, यो गलत हो। यो भगवान्ले, देवीले, कालीले कुनैले पनि भनेका छैन कि मलाई भोग ल्याऊ, मलाई भोग खान जन्मेको हुँ, म भोगमा बसेको हुँ भनेर भनेका छैन। यो मानिसले खानका निमित्त यो आफूले देउतालाई भोगेर चाहिँ देउतालाई भाक्कल गरेर चाहिँ आफूले खान्छ, ग्रहण गर्छ। यो मानिस नै स्वयं पापी भएकाले देशमा अनिष्ट भएको हो। के कोरोना पन्छी बाटामा हिँड्ने चराचुरुङ्गीलाई लाग्दैन र? उनीहरू पनि त हेर कस्तो खुल्ला आकाशमा एकदम सन्तुष्टि भएर बाँचिरहेका छन्। हामी मानिस बाँच्न सकेका छैनौँ। जहिले पनि हामी मानिस त्रासमा, हामी एकदम उकुस मुकुस, के गर्ने, कहाँ जाने, आज खाए के खाने, भोलि खाए के खाने, पर्सिको लागि सुत्त आजै हामी समेटेर राखेका छौँ। के ती चराचुरुङ्गीले नै समेट्न सक्थे होला नि त? तिनीहरूले जे पाउँछन्, जे खान्छन्, आरा पानी दाना जे खान्छन् त्यतिखेरै उनीहरूले भोग गर्छन्। हामीले त पर्सिदेखिको एक महिना अगाडिदेखि नै भोग गरेर चाहिँ हामी सङ्कल्प गरेर चाहिँ हामी घरमा थुपारेर राख्छौँ। हामी मनुष्यमै पशु भएकाले, पशुको व्यवहार भएका, चेतना नभएकाले, मनुष्य पापी भएकाले नै यो कोरोनाको त्रास यसरी फैलिएको। हजुरलाई के लाग्दछ, कस्तो लाग्दछ? हजुरले एकचोटि स्मरण गरिबक्छस्, हजुरले सुन्नुहोला। सत्यता के हो? यही नै हो। तर आज धर्मशालामा हरेक हत्या गरिन्छ, धर्मशालामा देउता मानिँदैन, देउता छैन भनिन्छ, मूर्तिको ढुङ्गालाई पूजा गरेर नै के हुन्छ, बत्ती बालेर के हुन्छ भनिन्छ। त्यो एउटा माध्यम, बत्ती बालेर के हुन्छ, कसो गरेर के हुन्छ भने तपाईँ एउटा अनुसन्धान गर्नुहोस्, तपाईँ स्मरण गर्नुहोस् अनि जान्न सक्नुहुन्छ। नत्र यो कोरोना त्रास भएर फैलिएर यसरी कसरी आउने थियो? आउने थिएन। त्यही भएर हामी मनुष्य पापी हौँ। मनुष्य पापी भएकाले यो सङ्क्रमण फैलिएका हो र यसको लागि नियन्त्रण गर्नु नै पर्छ, नत्र भने कोरोना भनेको अरू पछि पनि कति रोग आउँथे हेर त, त्यो रोग खोइ कति कति रोगमा आउँदा त्यति त्रास हुनु परेको थिएन। 72 सालको भूकम्पले पनि त्रास बनाएर मान्छे जति मरे पनि त्यति त्रास हुन सकेनन् र बाँचे। यस्तै हो, समय र परिस्थितिले गराउँछ भनेर। अहिले कोरोना भए त मुखै थुनेर नाकै थुनेर कसैसँग बोल्यो भने केही हुन्छ कि भनेर, हस्पिटल जाउँ भने पनि कोरोना लाग्छ कि भन्ने डर छ, काहीँ मरियो भने नि कोरोनाको त यो भएर चाहिँ व्यक्ति मऱ्यो भनेर मान्छेले भन्छ कि भन्ने चाहिँ मानिसलाई भइरहेको छ, भरभीत फैलाइरहेका छन्। तर हुन त सत्य कोरोना त हो अवश्य नै, किनभने मैले पनि अनुसन्धान, मैले पनि अनुभूति गरेका यी साधनहरू हुन्। कस्तो हुन्छ कोरोना लाग्दा, कस्तो हुन्छ शरीर, कस्तो चाहिँ कठिन खप्नुपर्छ भन्ने यसको स्वयं आफूले नै मैले अनुभव बटुलेका कारणले थोरै यो कोरोनाको बारेमा मैले थोरै बताउन चाहेँ। तर पक्कै जे भए पनि जसो भए पनि हामी सकुशल जहाँ भए पनि राम्रोसँग सुरक्षित बसौँ, बाहिर जहाँ निस्किँदा हुन्छ जसरी हिँड्दा आवश्यक बिना नहिँडौँ। सरकारले जे निर्णय गरेको छ यो निर्णयलाई हामीले पालना गरौँ र जान परिहाल्यो भने पनि हामीले मास्क लगाएर, सेनिटाइजर लगाएर होइन हिँड्ने गरौँ। सत्य यही नै हो, किनकि धर्म छैन भन्छ नि, हो यसैको कारणले कोरोना पनि कसरी आउँदो रहेछ भन्ने थाहा आज पाउनुभयो होला नि। सत्य कहाँ रहेछन् भन्ने कुरा, सत्यको बाटो आज मार्गदर्शन देख्नुभयो होला नि। किन हामी नेपालीहरूले पनि नमस्कार गर्न जानेका थिएनौँ, अहिले सबैले नमस्कार गरेका छौँ, कोटी होम लागेका छन्। तपाईँको हेर्नुहोस् महाराष्ट्र, इन्डिया, उहाँ अमेरिका, दक्षिण भारत, चाइना, भुटानतिर सबैले चाहिँ नमस्कार सबैले गर्न थाले अहिले। किन कोरोनाले सबैलाई अहिले चाहिँ जागृति गरिदियो, बुझ्ने मौका बनाइदियो र सबैको दिमाग खुलेको छ, हो बुद्धि फिरेको छ। किनकि यहाँ मनुष्य पापी धेरै भएकाले भगवान्ले पनि प्रकृतिलाई मैले यस्तै गरेर ल्याउनुपर्छ, मनुष्यले यति नगरेसम्म मान्दैन, यो धरतीलाई पनि बोझ भयो बस्नलाई, टेक्नलाई गाह्रो भइरहेको छ भनेर चाहिँ यो भगवान्ले प्रकृतिलाई बनाएर ल्याउनु भएको। हामीले कहिले स्मरण गरेका छौँ? यो धरतीमा बसेर यो धरतीमालाई कुल्चेका छौँ, कति लात हानेका छौँ, कति थुकेका छौँ। आज कोही व्यक्तिलाई हामीले केही बोल्यौँ, केही गाली गऱ्यौँ, ओहो मैले गल्ती गरेको छु त्यो ठाउँमा, त्यो चुकाएछु मैले, यो गल्ती मैले भुलेछु प्रभु, मलाई क्षमा गरिबक्सेला, म पापी रहेछु प्रभु भनेर भगवान्को थाना गएर कहिले हात जोडेर गऱ्यौँ? मैले त धर्म गरेको छु, बत्ती बालेको छु, कहाँ दान दिएको छु यति भनेर चाहिँ प्रचार प्रचार गरेर फैलाउँदै हामी चाहिँ जहाँ ततै हिँड्ने गऱ्यौँ। कहिले मैले पाप गरेँ प्रभु, मलाई क्षमा गरिबक्सेला, अब जानी नजानी गरेको भुललाई स्वीकार्नु भनेर हामीले कहिले बोल्यौँ? यो बोल्न बुद्धि आयो, यो आवाज कहिले खुल्यो? मैले त धर्म गरेको छु, बत्ती बालेको छु, जहाँ ततै मन्दिरमा खाना नपाएकालाई खाना दिएको छु भनेर हिँड्नुभयो। पक्कै त्यो त हिँड्नुभयो, तैँले सेवा गर्नुभयो, यो त सत्य नै हो, धर्म हो, तपाईँको मानवले गर्नुपर्ने कर्तव्य गर्नुभयो। तर मैले काहीँ गल्ती गरेछु, काहीँ केही गल्ती चुकाएछु, काहीँ केही मैले बोलेछु भन्ने कहिले स्मरण गर्नुभयो? हो, यसैका कारणले कोरोना पनि फैलिएको यसैले हो। तपाईँले 70 बस्नु, यो त अब 70 साल पनि यसै नै कोरोना बित्यो, 78 साल पनि कोरोनाले यसै गरी नबित्ला नजाला यो साल पनि भनेर पक्कै भन्न सक्ने अवस्था चाहिँ छैन। यसलाई हामीले समाधान गरेर लग्यौँ भने केही नियन्त्रण भएर, केही कमी भएर यो पक्कै आउँछ। भगवान्प्रति आस्था, सबैप्रति आस्था, माया, भाव, प्रेम हामीले सबैले जगाउन सक्यौँ र।